नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। यो मुलुकलाई समृद्ध पार्छु भनेर कुर्लनेहरू, चुनाव जित्नेहरू र हार्नेहरू सबैलाई आफ्नो टेलिभिजनको भोल्युम बढाउन अनुरोध गर्न चाहन्छु। समृद्धिको बडे मानको गफ दिनुभन्दा अगाडि मुगलिन नारायणघाट सडक खण्डमा जानुहोला। मुलुकलाई जोड्ने महत्त्वपूर्ण राजमार्गको यो दशा भएको कति वर्ष भयो? जाबो 33 किलोमिटर बाटो बनाउन वर्षौं लगाउनेहरूले रेलका, मेट्रोका, फ्लाइओभरका कुरा नगरे हुन्छ। आफू प्लेन वा हेलिकप्टर चढेर जिल्ला जिल्ला जाने, सडकबाट जान परे पनि साइरन बजाएर सबैलाई पन्छाउँदै जाने अनि जनताको पीर मर्का दुःखबारे थाहा चाहिँ कसरी पाउनुहुन्छ? जनता प्रत्येक दिन घन्टौंसम्म जाममा फस्न बाध्य छन्। महिला, वृद्ध वृद्धा, बिरामी, गर्भवती अनि ससाना बाल बालिकाहरूको हालत हेर्नु भएको छ? एक दिन होइन, दुई दिन होइन, वर्षौंसम्म जाबो 33 किलोमिटर सडक बनाउन नसक्नेले रेल, मेट्रो, फ्लाइओभरको गफ दिने चाहिँ किन? दिन रात काम गरेर बाटोघाटो बनाएर जनतालाई सुख दिनुको साटो 24 घण्टा कमिसनको चक्करमा चाकडी बजाउनेहरूले कमिसन जिउनार गरेर पनि सडक बनाएनन्। वर्षायाम आउनु पूर्व हजारौं कामदार लगाएर तयार पार्नुपर्ने बाटोमा कामको गति हेऱ्यो भने लाज मर्दो छ। दुई चारजना कामदारहरू छन्, एउटा एस्काभेटरले टुकु टुकु खनेको छ। ठेकेदार इन्जिनियरहरू नजिकैको भट्टीमा लोकल कुखुरा र सोमरस लिँदै देशै बनाउने कुरा छाड्दैछन्। ठेक्काको म्याद सकियो भने थप्यो, वर्षौंसम्म काम गरे पनि नबन्ने, बने पनि कमजोर बाटो बनायो बस्यो। कछुवाले पनि हाई काट्ने गति कठै। यो देशका बाटाघाटा बनाउने जिम्मा पाएका र जिम्मा दिने निकायका धेरै मानिसले देशको बाटो बनाएनन्, बरु आफू र आफ्नो परिवार बस्ने घर बाटै छेउमा किने वा बनाए। संसारका प्राय सबै देशका मन्त्रीहरू आफ्नो मन्त्रालय अन्तर्गतको विभाग र कार्यालयले राम्रो काम गर्न नसकेमा लाज मान्छन्। हामीकोमा त उल्टो छ, गर्व गर्छन्, गर्व। जिन्दगीभर मन्त्री बनेकाहरूले देशको प्रमुख मार्गको 33 किलोमिटर बाटो बनाउन समेत आधा दशक बिताइदिए। जीवनभर मन्त्री र प्रधानमन्त्री बनेकाहरूलाई राम्ररी थाहा छ मुलुकको टेन्डर प्रक्रिया ठेक्का हत्याउने भित्री खेल, तैपनि कमिसनले बुझो लागेको मुख यो कण्ठ बिजोग वर्षौंसम्म हेरिरहँदा पनि चुपचाप छ। बरु सडक बनाउने धेरै हाकिम साहबहरू छुट्टी मनाउन विदेश गए, विदेशका चिल्ला फराकिला सडकहरूमा गुडे, तर फर्केर आफ्नो देशको बाटो चिल्लो बनाउन त परै जाओस्, खाल्डा खुल्डी पनि पुरेनन्, तर सडक बनाउने जिम्मा पाएका सबका सबको अनुहार चाहिँ चिल्लो छ। क्या चिल्लो छ। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा स्पेसल एपिसोड लिएर हामी उपस्थित भएका छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। विभिन्न विषयहरू छन् आजको कार्यक्रममा, केही फलोअपहरूको पनि प्रयास गर्नेछौँ, तपाईँका फोन कल र स्काइप कलहरूको पनि हामी प्रयास गर्नेछौँ। आज हामी कुराकानी गर्नेछौँ स्याङ्जाको एउटा घटना जहाँ नक्कली नागरिकता दिइयो पैसा खाएर। शासनको विभिन्न कमजोरीहरू हामीले देखाउँदै आइरहेका छौँ। अडियो रेकर्डिङ प्रमाण सहित हामीले फेला पारेका छौँ। यो विशेष रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत हुन्छ। नक्कली नागरिकता दिइयो, नागरिकता भएकै मान्छेलाई अर्को नागरिकता दिइयो, मिलेमतोमा, कर्मचारीहरूसँगको मिलेमतोमा मात्र होइन, जनप्रतिनिधिको पनि मिलेमतोमा यो नागरिकताको विषय आजको कार्यक्रममा रहेको छ। त्यसै गरी आजको कार्यक्रममा एउटा प्रमुख विषय छ, त्यो विषय हो केही मानिसहरूले मानव तस्करीका नाममा देशको बेइज्जत गरेका छन्, खेलाडी बनाएर अन्तर्राष्ट्रिय खेलमा लिएर गइयो, खेलाडीको रूपमा नक्कली खेलाडी बनाएर जसलाई खेल्न आउँदैन, विदेश जानका लागि पैसा लिइयो तर बाटो रोजियो खेलाडी बनाउने र कोच बनाउने। अन्तर्राष्ट्रिय खेलमा यो 2016 को इन्डोनेसियामा भएको खेल जहाँ मार्च पास समेत गरे देशको झन्डा बोकेर, तर रिङमा जब देशको नाम र खेलाडीको नाम अनाउन्स भयो पुरै स्टेडियममा नक्कली खेलाडी जान सकेनन् बिचरा। उनी त विदेश जानलाई पैसा दिएका थिए, दलालले मानव तस्करले जसो जसो भन्यो त्यसो त्यसो गर्न विवश थिए। देशको नाम बोलाइयो, खेलाडीको नाम बोलाइयो तर कोही गएनन्, राष्ट्रको बेइज्जत गरियो। यो विषय आजको विशेष विषय र यी मानिसहरू यदि यो विषय लिएर सिधा कुरा जनतासँगको टिममा न्युज 24 टेलिभिजनमा गएमा ज्यान मारिदिने धम्की दिइरहेका छन्। ती धम्कीहरूलाई एकातिर राख्दै हामी यो रिपोर्ट आज कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। विशेष रिपोर्ट छ यो आजको कार्यक्रममा छ। त्यस लगायत आजकै कार्यक्रममा हामी एउटा खोज पत्रकारिता केन्द्रले सार्वजनिक गरेको रिपोर्टको बारेमा कुराकानी गर्न लागिरहेका छौँ, जहाँ संसद सचिवालयमा भएका गाडीहरूको मर्मत खर्च भनेर निकालिएको छ र गाडी मर्मत भएका छैनन्, गाडीहरू ग्यारेजमा थन्किएर बसेका छन् तर मर्मतका नाममा पैसा भने निकालिएको छ, खाइएको छ। लाखौंको भ्रष्टाचारको विषय खोज पत्रकारिता केन्द्रले सार्वजनिक गरेसँगै यसको फलोअप आजको कार्यक्रम हामी गर्नेछौँ र अन्य विषयहरू लिनेछौँ। सबभन्दा पहिला आजको पहिलो विषय, प्रशासन प्राय सर्वसाधारणहरूलाई सुख दिन होइन रुवाउन र लुट्न बसेको छ भन्न मन लाग्छ। यसो भनिरहँदा कर्तव्यनिष्ठ र इमान्दार राष्ट्र सेवकहरूलाई चित्त पनि दुख्दो हो, तर अधिकांश घटनाहरूले हामीलाई कठोर बन्न र कटु वचन बोल्न बाध्य पारेका छन्। सर्वसाधारणका समस्यालाई कमाई खाने बाटो बनाउन सरकारी कर्मचारीहरू मात्र होइन, जननिर्वाचित ज्यूहरू, प्रतिनिधि ज्यूहरू पनि कम हुनुहुन्न। सरकारी र वडा अध्यक्ष, कर्मचारी र वडा अध्यक्ष मिली स्याङ्जा छेलुङकी विमला गुरुङको नक्कली नागरिकता बनाई 1,20,000 रुपियाँ खाइदिए। यस सम्बन्धमा बुटवलबाट कृष्ण पाण्डेले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
सर्वसाधारणका समस्यालाई कमाई खाने बाटो बनाउन सरकारी कर्मचारीहरू मात्र होइन, नवनिर्वाचित जनप्रतिनिधिहरू पनि अझै एक कदम अघि छन् भन्ने स्याङ्जाको एक घटनाले पुष्टि गर्दछ। वडा अध्यक्षदेखि प्रशासनकै कर्मचारीले 1 लाख बढी लिएर एउटै व्यक्तिको फरक फरक नम्बरको दोहोरो नागरिकता बनाइदिएका छन्। स्याङ्जा छिलुङकी विमला गुरुङ पहिलो पटक बिहे गरेका श्रीमान 12 वर्षसम्म विदेशमा नै बेपत्ता भएपछि गाउँकै अर्का व्यक्तिसँग घरजम गरिन्। विमलाले पहिलाकै श्रीमानको नामबाट नागरिकता लिएकी थिइन् भने पहिलो श्रीमानबाट जन्मेकी छोरीको जन्म दर्तामा पनि उनकै नाम छ। तर श्रीमान बेपत्ता भएकै बेला अर्को बिहे गरेकी उनको दोस्रो श्रीमानबाट छोरा जन्मियो। विमलाको नागरिकतामा पुरानै श्रीमानको नाम भएपछि दोस्रो श्रीमानबाट जन्मिएको छोराको जन्म दर्ता भएन। उनको पहिलो श्रीमानसँग सम्बन्ध विच्छेद नभएकै कारण उनको दोस्रो बिहे दर्ता पनि हुन सकेन भने छोराको जन्म दर्ता पनि भएन। जब उनले यो समस्या भिरकोट नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष भीमबहादुर गुरुङ र वडा सदस्य कुलबहादुर गुरुङलाई सुनाइन्, उनीहरूले नागरिकता बनाइदिने तर 20,000 रुपियाँ खर्च लाग्ने बताएको उनको आरोप छ।
उनीहरूले चाहिँ अब तिम्रो नागरिकता पहिलाको छ कि छैन भनेर सोद्धाखेरि छैन भन है भन्नुभयो। अनि के अरे नागरिकता 20,000 लाग्छ होला पैसा मागिदिनु भयो। नागरिकतामा नागरिकता त बन्छ, अब सचिवलाई 5,000, हाकिमलाई चाहिँ 15,000 लाग्ने भयो पैसा भनेर त्यस्तो भन्नुभयो।
वडा सदस्य गुरुङले वडा अध्यक्षको हस्ताक्षरसहित वडाबाट सिफारिस बनिसकेकाले पैसा दिए माथि बुझाइदिने बताएको यो अडियो सुन्नुहोस्।
टेन्सन लला त ढुक्क त के हौ।
ल ल दाइ, फेरि पना खानिन छावै त सिखाइ विषय दाइ के म पोमिल तुमा तुमा।
तोइ जात नादिला त चै लागे एक तर सिग्नेचर बकैदा लसी खसन काले निङारी काले निङा म बिल ला त।
पैसा तिया तले तिया त हातको फोन लामुङ है।
ती त हाँदरी ताइ कुलमेन त ल ल तम तम त।
उनीहरूले भनेअनुसार नै उनले 20,000 रुपियाँ दिइन् र केही दिनमा उनले नयाँ श्रीमानको नामबाट नयाँ नागरिकता पाइन्, तर उनीसँग पहिलेका श्रीमानको नामको नागरिकता पनि छ। केही दिनपछि पुनः वडा सदस्य गुरुङले फोन गरे र स्याङ्जाका प्रमुख जिल्ला अधिकारीले दोहोरो नागरिकता बनाएको थाहा पाएकाले आफूहरू जेल परेको बताए। साथै आफूहरूलाई जेल मुक्त गर्न 1,35,000 लिएर आउन लगाए।
माकिलाई उयान कोन आबिदेन गदै।
बिलादे दाइ मामा मि दाइ आबि सुम बिलादे बिसिन तुलौ जम्मन हाल्लन तल खाउरे पनि खैले हाल्ला तै बिया।
हालन के ल हालै दे अब के भने यामा त मेरो आटे हो।
अब त पैसा मैल तुइ आतु निलाई बेला आपर झार तै आपर झार त अनि ngaइ त पैसा मैल तुइ ओसाइले न हाल्ला तौरे मैनु ngaइ ngलामी ngaइ मि दाइ जम्मालाई न बीबीसीमा आप्रल त दाइ।
उनले आफूले लगाएको गहना बेचेर ऋण गरेर स्याङ्जा पुगिन्, तर जेलमा छौँ भनेका वडा अध्यक्ष र वडा सदस्य होटलमा पैसा बुझ्न आए।
एउटा रेस्टुरेन्टमा गयो, बोलाउनु भयो। अनि रेस्टुरेन्टमा गयो। रेस्टुरेन्टमा गएपछि अब कति पैसा ल्याएछौ भन्नुभयो। अनि मैले त 1 लाख मात्रै ल्याएको छु भनेको, त्यतिले कहाँ पुग्छ, त्यतिले पुग्दैन, झन् तिमीलाई 1 लाख 15-20 हजार लिएर आऊ भनेर भनेको, त्यतिले कहाँ पुग्छ भन्ने कुरा गर्नुभयो।
जिल्ला प्रशासन कार्यालयका कर्मचारीको मिलेमतो बिना यो असम्भव छ। त्यसैले प्रशासनका कर्मचारीदेखि नागरिकतामा हस्ताक्षर गर्ने प्रशासकीय अधिकृतसम्म यो सेटिङ मिल्नुपर्छ। जिल्ला प्रशासन कार्यालय स्याङ्जाका कर्मचारी आनन्द अर्यालले समेत पैसा के कति दिएको हो, आऊ बसेर कुरा गरौँ भन्दै यसरी फोन गरे।
पनि बोलाएको छु, तिमीले पैसा दिएको कसलाई हो? वडा अध्यक्षलाई हो कि सचिवलाई हो कि कुलेलाई हो?
कुलेलाई हो।
कति दियो के हो?
पहिला पहिला मैले 20,000 दियो, ठिकै थियो, मेरो चित्त बुझेको थियो, त्यो हल्ला पनि हुन्थिन, केही हुन्थिन होइन।
अरू कुरो छोडिदेऊ, पहिला 20,000 दियो, पछि कति दियौ नि कुलेलाई?
पछि 1.15 दियो नि त अनि।
पहिला 20,000 दियो, पछि 1,15,000 दियो।
हजुर।
अहिले उनको दोस्रो नागरिकता जिल्ला प्रशासन कार्यालय स्याङ्जाले लिएको छ। वडा अध्यक्ष गुरुङले आफूहरूको बदनाम गरेको भन्दै उनलाई धम्काउने गरेका छन्। यो सब 2 नम्बर सेटिङ चल्दा समेत न उनको छोराको जन्म दर्ता भयो, न उनको पैसा रह्यो, न उनले नागरिकता नै पाइन्।
दर्शकहरू, यस्ता किसिमका चलखेलहरू सामान्य घटना हुन्, कसैलाई थाहा नभएको विषय होइन। तर आँखा खोल्नु पर्ने कसले, आँखा चिम्ली दिनुपर्ने कसले, देखे नदेखे जस्तो गर्नुपर्ने कसले, सबलाई थाहा भएको कुरा हो। स्थानीय प्रशासनमा काम लिनका लागि खल्तीमा एक्स्ट्रा जगेडा पैसा नलिइकन कोही घरबाट निस्कँदैन। यो यथार्थ थाहा नभएको मानिस पनि कोही छैन। कसले गर्ने यसको बारेमा, यस बारेमा सजग हुनेको, कसले सजग गराउने, यस्ता घटनाहरू टेलिभिजनमा एक दुई पटक देखिने मात्र हुन्। यी कार्यालयहरूमा, अन्य विभिन्न कार्यालयहरूमा वरपर भुनभुनाउने मानिसहरूका गफ एकछिन सुन्ने बित्तिकै कहाँ कसले कसरी सेटिङ मिलाउँछ सब थाहा हुन्छ। तर यो संयन्त्र, हाम्रो संयन्त्रले यस्ता चिजहरूलाई कन्ट्रोल गर्न, यिनलाई कानुनी दायराभित्र ल्याउन नखोजेको हो या नसकेको हो? नसकेको त हुनै सक्दैन, नखोजेको पो हो कि, अथवा बोल्नुपर्ने धेरै मुखहरूमा केही चिजले बुझो लागेको पो हो कि? हामी पनि निरन्तर यस्ता घटनाहरूको पर्दाफास गरिरहेका छौँ र यो विषय अहिले यतिखेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निगरानीमा रहेको छ र हामी हाम्रो रिपोर्ट अख्तियारलाई उपलब्ध गराउनको निमित्त पनि तयार भएर बसेका छौँ र यसमा अन्य विभिन्न जति पनि जानकारीहरू छन् ती जानकारीहरू हामी अख्तियारलाई भोलि नै उपलब्ध गराइदिनेछौँ। पछिल्लो समय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुन तरिकाले स्टिङ अपरेसनहरू र जुन क्रियाशीलताका साथ कार्य गरिरहेको छ त्यसलाई हामीले साथ दिँदै आइरहेका छौँ र हाम्रा क्रियाकलापहरूमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि साथ सहयोग प्रेरणा दिइरहेको छ। अब आजको अर्को विषय, व्यवस्थापिका संसद सचिवालयले लिलाममा राखिएका गाडीहरू पनि मर्मत गरेको बिल पेश गर्दै लाखौं रुपियाँ भ्रष्टाचार गरेको देखिएको छ। खोज पत्रकारिता केन्द्रले गरेको खोजी रिपोर्टिङबाट सचिवालयले गाडी मर्मतका नाममा कर्मचारीहरूले आफै पैसा लिने गरेको भेटिएको कुरा जनाएको छ। ग्यारेजमा थन्काइएका गाडीहरू जसलाई लिलाम गर्न राखिएको छ तिनै गाडीहरू कागजमा मर्मत हुन्छन्, नक्कली बिल पेश हुन्छन् र पैसा कुम्ल्याइन्छ। सचिवालयका गाडी सभामुख, उपसभामुख, कर्मचारीदेखि विभिन्न समितिका सभापतिहरू चढ्ने गर्दछन्। कतिसम्म भने पूर्व उपसभामुख गंगा प्रसाद यादव चढेको गाडी त मर्मतमा मात्र 19,30,000 भन्दा बढी खर्च भएको सचिवालय आफैले जानकारी दिँदैछ। यो रिपोर्ट हेर्नुहोस्।
खोज पत्रकारिता केन्द्रले गरेको अनुसन्धानबाट संसद सचिवालयले लिलाम गर्नुपर्ने बिग्रिएका गाडीहरू पनि मर्मत गराएको भन्दै लाखौंको भ्रष्टाचार गरेको भेटिएको हो। बा 1 झ 4428 नम्बरको यो ल्यान्ड रोभर जीप थन्किएको 3 वर्ष बढी भयो, तर कागजमा अहिले पनि जीप मर्मत भइरहेको छ। आर्थिक वर्ष 2073-74 उक्त जीपको मर्मत खर्च 16,724 छ। 2,83,869 लागतमा मर्मत गरिएको बा 1 झ 5868 नम्बरको मित्सुबिसी पजेरो व्यवस्थापिका संसद सचिवालयको भवन 2 अघिको ग्यारेजमा 1 वर्षदेखि थन्किएको छ। यस्तै गुड्दा गुड्दै 8 महिना अघि थन्काइएको बा 1 झ 5382 र बा 1 झ 5383 नम्बरका टाटा सुमो जीपको आर्थिक वर्ष 2073 को मर्मत खर्च क्रमशः 1,60,469 र 2,78,782 देखाइएको छ। संसदको सवारी साधन शाखाले यी सबै जीपलाई लिलामीको प्रक्रियामा राखेको छ। त्यस्तै संसद सचिवालयको 2 नम्बर भवनको अगाडि पार्किङमा 1 वर्षदेखि थन्किएको बा 1 झ 5868 नम्बरको मित्सुबिसी पजेरोको मर्मतमा 2,86,896 लागेको खर्च विवरणमा उल्लेख छ। नयाँ गाडीहरू प्राप्त हुँदाहुँदै 2073-74 मा 2 वर्षदेखि थन्काएर राखिएका 4वटा स्यान्ट्रो कार मर्मत गरियो। बाहेक छ 6669 नम्बरको स्यान्ट्रो मर्मतका नाममा 1,20,153, बाहेक छ 6670 को लागि 1,17,071, बाहेक छ 6671 को लागि 51,070 र बाहेक छ 6672 को लागि 17,181 खर्च भएको देखिएको छ। यति मात्र होइन, व्यवस्थापिका संसदले आर्थिक वर्ष 73-74 मा 68वटा सवारी साधन मर्मतको लागि 1,32,09,614 खर्च गरेको छ। त्यसमध्ये बा 2 6 1438 नम्बरको गाडीलाई मात्र 19,34,427 खर्च गरेको छ। संसद सचिवालयको सवारी व्यवस्थापन शाखाका अनुसार सचिवालयसँग अहिले मोटरसाइकल बाहेक 109वटा गाडीहरू रहेका छन्।
दर्शक महानुभावहरू, खोज पत्रकारिता केन्द्रले सार्वजनिक गरेको यो विषयलाई हामीले कार्यक्रममा उठान गरेका हौँ। हामी यस विषयमा रिपोर्टिङ गर्दै थियौँ र यसै सिलसिलामा खोज पत्रकारिता केन्द्रले पनि यो विषयलाई सार्वजनिक गरेको छ। यसै समयमा यस विषयमा कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ व्यवस्थापिका संसद सचिवालयका प्रवक्ता डाक्टर भरत गौतम। गौतम सर नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अब यो गाडी ग्यारेजमा थन्किएका छन् तर बिलहरू निस्कियो, त्यसका मर्मतमा लाखौंको हिसाब निकालियो, तर गाडीहरू त गराजबाट बाहिर निस्केका छैनन्, लिलामका लागि राखिएको भनेर भनिएको छ। खोज पत्रकारिता केन्द्रले ठूलो अनुसन्धान गरी सार्वजनिक गरेको यो रिपोर्टको बारेमा तपाईँलाई थाहा भयो?
हजुर भयो, मैले यहाँको रिपोर्ट पनि सुने।
हजुर, अनि यो रिपोर्टका बारेमा तपाईँ के भन्न चाहनुहुन्छ? के हो, कसो हो, सत्य हो कि गलत हो कि कपोल कल्पित हो कि अथवा आंशिक सत्य हो कि के हो त?
होइन, यसो हामीले के बुझ्नु पर्यो भने कुनै पनि गाडीहरू प्राप्त भएपछि त्यो गाडीको निश्चित समयपछिका मर्मत हुन्छ।
हजुर,
एउटा कुनै गाडीहरू सञ्चालन गरिसकेपछि केही गरी कुनै एक्सिडेन्टमा पऱ्यो भने त्यसको पनि मर्मत हुन्छ। कुनै कुनै गाडीहरू भेहिकलहरू भनौँ न मर्मतको लागि मर्मत मात्रै गरिँदैन। सायद यो भेहिकलका कुराहरू यहाँहरूले पनि प्रयोग गर्नुभएको होला, यहाँहरूको कार्यालयले पनि प्रयोग गरेको होला। कसैले पनि मर्मतै गर्न नपर्ने गाडीहरू मर्मत गर्ने कुरै आउँदैन।
होइन सर, लिलाममा सर एउटा कुरा
कुनै पनि प्राविधिकले त्यसको सिफारिस गर्नै सक्दैन सर।
सर लिलाममा राखिएका गाडीहरू मर्मत गरिन्छन् र लिलाम त यथास्थितिमा लिलाम हुने होइन र?
गरिँदैन। लिलामै गर्न भनेर अगाडि बढाइएका गाडीहरू मर्मत गर्ने कुरो भएन, त्यो लिलाममा जान सक्छ। यदि लिलाममा त गएको छैन भने हामी पुनः लिलाममा जाने व्यवस्था पनि गर्छौँ। यदि कुनै गाडीलाई मर्मत गरेर अगाडि बढाउन सकिँदो रहेछ भने बढाउँछौँ। तर हामी एउटा कुरा के ख्याल गर्छौँ भने यसमा चाहिँ लिलाम भनेर यो मर्मत गर्दा लाग्ने खर्च र त्यसले दिने रिटर्न अथवा त्यसलाई प्रयोग गरेर त्यो उठ्न सक्छ कि सक्दैन, त्यसले त्यो भ्यालुलाई दिन्छ कि दिँदैन, यो त एकदमै प्राविधिक कुरा हो।
सर सर यो ओभरअल कुरा भयो सर।
यो कसैले कुनै गाडीलाई मर्मतै गर्न नपर्ने गाडीलाई मर्मत गर्न पर्छ भनेर कुन मिस्त्री कुन प्राविधिकले भन्न सक्छ र भन्न सकिँदैन।
सर यो ओभरअल कुरा भयो। ओके, एक गाडी बाई गाडी, केस बाई केस पनि जान सकिन्छ, यसरी रिपोर्टहरू आएको छ।
होइन, म तयारै छु नि यहाँहरूको रेस्पोन्स किन
अब ठिक छ, अब मैले यति मात्र जान्न खोजेँ, लिलामका लागि राखिएको त यथास्थितिमा लिलाम हुने हो नि। ए लिलामका लागि राखिएको गाडीको पनि मर्मतको बिल आएको रहेछ भने त्यो त भ्रष्टाचार हो कि होइन? त्यो यदि लिलामका लागि राखिएको छ, सर म प्रश्न क्लियर गर्छु सर, म अझै राम्रोसँग क्लियर गर्छु।
होइन, किन यदि होइन, सुन्नुहोस् है, कुनै पनि संस्थाले लिलाममा गाडी लाने भनेको पनि त्यो मर्मत गरेर फेरि चलाउन सक्यो भनेर लाने हो। हामीलाई यो पनि हामीलाई के थाहा छ भने हामीले केही सरकारी कार्यालय जस्तै केही संस्थाहरूलाई हामीले लिलाममा भोलि जान सक्छन् भनेर राखेको गाडीहरू पनि मर्मत गरेर चलाउन सकिने अवस्था भएर हामीले दिएको पनि सरकारी अड्डाहरूलाई अथवा संस्थाहरूलाई दिएको पनि रेकर्ड छ। यसमा केही कुराहरू छैन। तर कुरा के छ भने कुनै पनि गाडी मर्मत गर्ने हाम्रो आफ्नै सिस्टम छ। हामी वर्षभरिको मर्मतको लागि हामी यो टेन्डर गर्छौँ, टेन्डरमा परेको हुन्छ, त्यसरी जान्छ।
सर मेरो प्रश्न नै त्यो होइन सर। सर मेरो प्रश्न नै त्यति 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 विषय त्यति त बुझेकै कुरा हो सर, त्यति त बुझिनै कुरा हो ओभरअल त्यो तर प्रश्न यो नै होइन सर, लिलाम भनेर भनिसकेको गाडी
सुन्नु छ नि कुरा यही हो, कुनै सिस्टमभन्दा बाहिर गएर कसैले सरकारी खर्च सरकारी मर्मत समार गर्नै सक्दैन। म चुनौतीका साथ भन्छु कि कसैले गर्नै नपर्ने कुराको मर्मत गरेर यो दुई पैसा खाने यो कुरा यहाँहरूले जुन उठाउनु भयो, अब त्यो चाहिँ नि आफ्नो सिस्टममा यदि अनियमितता छ भने कुनै पनि संस्थाले त्यो चाहिँ त्यसको कारवाही गर्छ नै।
सर
कसैले पनि कुनै पनि संस्थाको व्यवस्थापकले त्यसको नेतृत्वले अनियमितता हुँदा हुँदै नियमित भयो भनेर किन हामीले किन कसलाई दिनुपर्छ, हामी किन दिन्छौँ ल भन्नुहोस् त?
सर
यहाँले दिनुहुन्छ, यहाँको संस्थाले दिन्छ।
सर मेरो प्रश्न एकदमै सिम्पल छ, म एउटी मात्र फेरि पनि रिपिट गर्न चाहन्छु। यदि लिलामका लागि भनिएका गाडी जो कहिल्यै बनाउनका लागि मेकानिक्सकामा पुगेनन्, तर ती गाडीहरू बनाइए भनेर बिलहरू बने र त्यो बिलको फर्चोट भयो, त्यो पैसा गयो, तर गाडी कहिले पनि मेकानिक्सका पुगेनन्, ती गाडीहरू गोदाममै थर्केर बसेका ती बसिरहेका छन्। यदि त्यस्तो भेटियो, त्यस्ता बिलहरू रहेछन् भने
मलाई यति कुरा यहाँले पनि बुझ्ने कुरा हो, कसैले मर्मतै नगरी बिल कसरी इस्यु हुन सक्छ?
हो।
हामीले भ्याट बिललाई मात्रै तिर्नु छौँ। हामीले एकदम सामान्य जिल्ला काठमाडौँभन्दा बाहिर बिग्रेको जहाँ भ्याट बिल लाउन सम्भव नभएको सामान्य खर्चको हकमा मात्रै सामान्य पेमेन्ट गर्ने कुरा हो।
खोज पत्रकारिता केन्द्र यही भनिरहेको छ।
त्यो पनि त्यति गरेर यहाँ काठमाडौँ कहीँ काठमाडौँभन्दा बाहिर संसद सचिवालयको गाडी बिग्रियो भने काठमाडौँसम्म ल्याउन सक्ने अवस्था बनाउनु पर्ने हुन्छ।
हजुर
त्यो गाडीलाई त लिएर आउनु पर्यो।
बस मैले
लिएर आउँदाखेरि गरिने बाहेक अरू सबै हाम्रो टेन्डर प्रक्रियाबाट जान्छ। कुनै त्यस्तो चाहिने मर्मत संस्था हो जसले त्यो चाहिँ उसले मर्मत गरेकै छैन, उसको त्यो गाडी गएकै छैन, उसले किन बिल इस्यु गर्छ ल भन्नुहोस् त? त्यसले त कारवाही हुन्छ। हामीले त्यो गाडी मर्मत नगरिकन कसैले चाहिँ मर्मत बिल दिन सक्छ?
ठिक छ, यही मैले जान्न खोजेको सर। सरले रिपोर्टलाई राम्रोसँग हेर्नुहोला, सप्रमाण राखिएको छ। हामीले पनि यो विषयमा आवाज उठाउँदै आएका हौँ र अहिले खोज पत्रकारिता केन्द्रले पनि यसको बारेमा सम्पूर्ण रिपोर्ट र डिटेल्स प्रोभाइड गरेको छ र तपाईँले भर्खरै भन्नुभएको छ।
त्यो त साह्रै अनियमित भइगयो। होइन, यो एकदम तथ्यमा आधारित छ भने कसैले गरेको कुरालाई पनि हामी हेर्छौँ, तर प्रत्येक कुरा गाडीको मर्मत गर्ने कुरा, त्यसमा चाहिँ गर्नुपर्ने सर्भिसिङको कुरा, त्यो कहिले सर्भिसिङ गर्ने, नयाँ गाडी कति किलोमिटर हिँडेपछि गर्ने, त्यो कुरा एउटा सिस्टमको छ। कुनै बिग्रे भत्केकोमा त्यस्तो पनि प्राविधिक जाँच हुन्छ। कसैले यो बिग्रियो, जस्तै कुनै गाडी बिग्रियो भनेर कुनै सामग्री फेरेको छ भने त उनले नयाँ नयाँ सामग्री थपेको हुनु पर्यो, पुरानो चाहिने हामीलाई दिएको हुनुपर्छ।
सर यहाँ दुईटा कुरा मात्र छ। अब दुईटा कुरा यसलाई कन्क्लुजनमा भरत सर, म कन्क्लुजनमा आउँछु, म दुईटा कुरा सोध्छु,
किन कुनै पनि मर्मत गर्ने गाडीले त्यो चाहिँ पुरानो नफेरिकन नयाँ हाल्न सक्छ उसले?
सर भरत सर, म कन्क्लुजनमा सर यो प्रोसेस मैले बुझेँ भरत सर।
त्यसरी दिन सकिँदैन त। यो कुरा एकदम सामान्य बुझ्नै पर्ने कुरा पनि हो। यहाँले पनि व्यक्तिगत साधन पनि चलाउनु भयो होला, हामीहरूले पनि चलाएका हुन्छौँ, मर्मत गरेका हुन्छौँ। त्यो चाहिँ मर्मत समाज सम्बन्धी चाहिँ हेर्ने हामीले धेरै मेकानिजमहरू छ।
सर यो रिपिट गर्नुभयो सरले। म एउटा कुरा म यसलाई कन्क्लुजनमा लाँदा म तपाईँलाई एउटा हाम्रो कन्भर्सेसनलाई यसरी टुङ्ग्याउन चाहन्छु। तपाईँ भनिरहनु भएको छ यस्तो अनियमितता यो गाडी मर्मतका जुन एउटा विषय आएको छ यो भएको छैन भनेर एक भनिरहनु भएको छ।
एकदम
यदि यसरी गाडी थन्कियो गाडीमा भएको हो भने त्यस्तो त्यो भ्रष्टाचार हो भन्नुभएको छ।
एकदम भएको हुने सम्भावना रहँदैन।
तपाईँ के भनिरहनु भएको छ?
किन रहँदैन भने यसको कुनै पनि सवारी साधन चाहे सरकारी होस् चाहे व्यक्तिगत बिग्रिसकेपछि त्यसको प्राविधिक जाँच हुन्छ। मैले त भन्न सक्दिनँ नि यसमा के के छैन, म यो बिग्रियो भन्न सकौँला, हामी यो बिग्रियो भन्न सक्दैनौँ, त्यो प्राविधिक जाँच हुन्छ।
ठिक छ
त्यसपछि हाम्रो आफ्नो सिस्टमहरू छ सचिवालयको। र म पनि के भन्न चाहन्छु भने त्यो जसले मर्मत गरेको त्यो मर्मत गर्ने पनि हाम्रो काठमाडौँको टेन्डरबाट छ, बाहिर छ भने त्यसले भ्याट बिल इस्यु गर्नुपर्ने हुन्छ।
सर, तपाईँले यो मलाई तपाईँले म यो बारेमा बुझ्छु सर, एक सेकेन्ड सर, एक सेकेन्ड सर, एक सेकेन्ड। तपाईँले म यो बारेमा सर यो आरोपका बारेमा म बुझ्छु, म हेर्छु के भएको रहेछ भन्नुभएको छैन, यो हुन सक्दैन, यो भएको छैन भन्नुभएको छ हो?
भ्याट बिल इस्यु गर्नको लागि अनियमितले भएको भए कारवाही हुन्छ, त्यसमा कुनै पनि कुराहरू छैन देशमा। तर त्यो कसैले सामान्यतया भनेको आधारमा मात्रै हुने कुराहरू छैन, त्यो प्रत्येक कुरा जाँच्न सकिन्छ। यहाँले भन्नुभयो केही गाडीहरू एकदम थन्किरहेका छन्, हामीसँग पदाधिकारीहरू हिजोहरू हुनुहुन्थ्यो, संसदका पदाधिकारी अहिले हुनुहुन्न, ती गाडीहरू फर्केका छन्।
हजुर
यहाँले भने जस्तै अहिले हामीसँग 109 गाडी अथवा सवारी साधनहरू छन्, त्यो सबै प्रयोगमा छैनन्।
हजुर, बाइक
प्रयोगमा नभएका गाडीहरू त हामीले राख्नु पर्यो, त्यो रहेको हुन्छ। यहाँले त्यो देख्नुभएको होला, अहिले त्यो प्रयोगमा छन्, भोलि बिहान पदाधिकारी आउँदै हुनुहुन्छ, हामीले त्यो दिनुपर्छ।
हस्, हामी
र चलाउन सक्ने मिल्नेसम्मको गाडीहरू हामी चलाउँछौँ, चलाउन नसक्ने कुराहरूलाई हामी चाहिँ नि लिलाममा गर्छौँ।
र फेरि पनि
लिलाम गर्ने पनि आफ्नो निश्चित प्रक्रिया छ, त्यो निश्चित वर्षपछि मात्रै गर्न सकिन्छ।
सर ठिक छ सर, यो कुरा हामीले यसको जवाब प्राप्त गर्यौँ र हाम्रो यो रिपोर्ट सर एकछिन मैले रोक्दै म एउटा कुरा भन्न चाहन्छु।
यो त सामान्य कुरा।
यो रिपोर्ट सँगसँगै खोज पत्रकारिता केन्द्रले दिएको रिपोर्टलाई राम्रोसँग रिभ्यू गर्नुहोला। हामी यसलाई फलो गर्नेछौँ, यसमा देखाइएका तथ्यहरूमा हामी कुराकानी गर्नेछौँ र यस विषयलाई हामीले निगरानी र फलोअपको विषय बनाएर राखेका छौँ। म समय र जानकारीको लागि सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस विषयलाई पूर्ण रूपमा फलोअप गर्ने र आगामी एपिसोडहरूमा यसबारेमा जानकारी दिने पनि दर्शकहरूलाई जानकारी दिँदै अहिले बेला भएको छ एउटा ब्रेकको। ब्रेकपछि एउटा विशेष विषय लिएर आउनेछौँ। देशकै बेइज्जत गर्ने व्यक्ति गिरोहको बारेमा कुराकानी गर्न चाहन्छौँ। अन्तर्राष्ट्रिय खेलमा नक्कली खेलाडी र कोच बनाएर कसैलाई लिएर गइयो र जब रिङमा खेलाडी र देशको नाम अनाउन्स भयो, नेपालको तर्फबाट प्रतिनिधित्व गर्ने खेलाडी रिङमा उपस्थित भएनन्। हजारौं मानिसहरू, लाखौं मानिसहरूले संसारभरि हेरेको यो खेल जसले देशको बेइज्जत गर्यो, मानव तस्करहरू मिलेर नक्कली खेलाडी लिएर गई देशको बेइज्जत गरेको यो विषय ब्रेकपछि। अहिले बेला भएको छ एउटा ब्रेकको।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, हामीसँग प्रत्यक्ष रूपमा जोडिनको लागि हामीलाई फोन गर्ने हाम्रो टेलिफोन नम्बर 1660 011 24 24, हाम्रो स्काइप एड्रेस सिधा कुरा जनतासँग 24। यस मार्फत तपाईँ हामीलाई फोन गर्न सक्नुहुनेछ, स्काइप मार्फत जोडिन सक्नुहुनेछ। हामी देश विदेशका सम्पूर्ण कलहरू लिँदै तिनलाई जस्तो तपाईँले बोल्नुभयो त्यस्तै प्रत्यक्ष रूपमा प्रसारण गर्दछौँ। हामी कुनै किसिमको सेन्सरसिप लगाउँदैनौँ, जस्ताको तस्तै सिधा कुरा प्रसारण गर्दछौँ। अब आजको अर्को र विशेष विषय, विश्वभर खेल जगतलाई मुलुकको प्रतिष्ठासँग दाजिन्छ। जब खेलाडीहरू कुनै प्रतियोगिताका लागि विदेश जान्छन् त्यति बेला तिनको काँधमा मुलुकको शिर उँचो राख्ने ठूलो जिम्मेवारी हुन्छ। तर यही खेल जगत र यसको विश्वव्यापी लोकप्रियताको गलत फाइदा उठाउँदै मानव तस्करहरू हिजोदेखि आजसम्म सलबलाइरहेका छन्। सन् 2016मा इन्डोनेसियाको बालीमा भएको वर्ल्ड च्याम्पियनसिपमा नेपालको बेइज्जत गरियो। खेलको नाम समेत नसुनेकालाई कोच र राष्ट्रिय खेलाडी बनाएर पठाइयो। देशको झन्डा बोकेर यी नक्कली खेलाडी र कोच मार्च पास, यिनीहरूले मार्च पास पनि गरे। तर जब रिङमा उत्रिने बेला भयो तब न खेलाडी देखिए न त कोच नै। राष्ट्रको यति ठूलो बेइज्जती केही व्यक्तिहरूले ठूलो रकम लिई विदेश पुर्याउनका लागि गरे। खेलाडी र कोच बनेर गएकाहरूलाई केही थाहा थिएन, उनीहरूलाई त विदेश जानु थियो, त्यसैले दलालले जसो गर्नु भन्यो उसै गरे। तर पैसा कमाउनका लागि देशको नाम र इज्जतमाथि खेलवाड गर्ने यी व्यक्ति र यिनको गिरोहको पर्दाफास गर्नका लागि खेलाडीका रूपमा विदेश जान भनी ठगिएकाहरू हाम्रो कार्यालय आए। यो कार्यक्रममा आएर गुनासो गरे, ज्यान मार्ने धम्की दिँदैछन् ती मानव तस्करहरू। तर पनि पीडितहरू अरू मानिस आफू जस्तै नठगिउन् भन्नका लागि हाम्रो कार्यालय आए र हामीले यस सम्बन्धी यो विशेष रिपोर्ट बनाएका छौँ। सबभन्दा पहिला यो रिपोर्ट हेर्नुहोस् र त्यसपछि थप कुरा गर्नेछौँ।
भनिन्छ खेलाडी राष्ट्रका गहना हुन्। अन्तर्राष्ट्रिय स्तरमा हुने खेलहरूमा देशको प्रतिनिधित्व गर्दै खेलाडीहरू सहभागी हुँदा देशको नाम उच्च हुन्छ। तर विडम्बना पछिल्लो समय नेपाली खेलकुद क्षेत्र विदेशमा मानव तस्कर गर्ने साधन बन्दै गएको छ। क्षमतावान वास्तविक खेलाडीले अवसर नपाइरहँदा खेल क्षेत्रभन्दा बाहिरका व्यक्तिहरूसँग चर्को पैसा असुलेर नक्कली प्रमाणपत्र तथा कागजपत्र तयार पारी खेलाडीको नाममा विदेश पुगिरहेका छन्। यस्तोसम्म कि खेलको बारेमा केही नजानेका व्यक्तिलाई राष्ट्रिय खेलाडी, प्रशिक्षक, टिम म्यानेजर बनाएर विश्वकपमा सहभागी बनाए विश्व सामु नेपालको इज्जत के होला? यस्तै भयो 2016 डिसेम्बरमा इन्डोनेसियाको बालीमा आयोजित पेङ्कक सिलात मार्शल आर्ट विश्व च्याम्पियनसिपमा। यो खेलमा नेपालका तर्फबाट खेलाडीका रूपमा रुकुमका सुरेन्द्र विष्ट, प्रशिक्षकका रूपमा कपिलवस्तुका महेश सिंह र टिम म्यानेजरका रूपमा जाजरकोटका ललित कुमार बानिया सहभागी थिए। उनीहरूसँग आवश्यक सबै कागजपत्र थिए, तर सबै नक्कली। तर टिमका सबै सदस्यलाई पेङ्कक सिल्ता भन्ने कस्तो खेल हो, कसरी खेलिन्छ केही थाहा थिएन। कारण उनीहरू खेलाडी नभई खेलाडीको नाममा इन्डोनेसिया, ब्राजिल हुँदै अमेरिका जान लागेका नेपालीहरू थिए र उनीहरूसँग 60 लाख रुपियाँ लिएर खेलाडी बनाएका थिए पेङ्कक सिलात मार्शल आर्ट नेपालका अध्यक्ष टीकाराम मोटे बसाई ठकुरीले। उद्घाटन खेल्ने नेपाल भर्सेस उज्बेकिस्तान बीच थियो। त्यसका लागि नेपालको प्रतिनिधित्व गरेका सुरेन्द्र विष्टको नाम मञ्चबाट बारम्बार घोषणा भयो। तर खेलाडीका रूपमा सहभागी भएका विष्टलाई रिङ उक्लिने साहस आएन। यदि उनी रिङमा उक्लिएको भए उज्बेकिस्तानका राष्ट्रिय खेलाडी ओताबेक नासिमोजोनको एकै प्रहारमा रिङ आउट हुने निश्चित थियो। अन्तर्राष्ट्रिय ख्याति पाएका खेलाडीसँग नेपालको राष्ट्रिय खेलाडी बनेर रिङमा उत्रिँदा र एकै प्रहारमा नकआउट हुँदा देशको इज्जत कहाँ जाला, यही सोचेर विष्टले आफ्नो पटक पटक उद्घोष हुँदा पनि नाम नसुने झैँ गरे।
तपाईँलाई नेसनल प्लेयर बनाए,
नेसनल प्लेयर गेमै खेल्ने मेरो सुरुमै फाइट परेको थियो। जो गेम स्टार्ट हुन्छ नि वर्ल्ड च्याम्पियनसिप त्यो स्टेडियममा सबभन्दा सुरुमै फाइट परेको मेरो र त्यो उज्बेकिस्तानको फाइट परेको थियो। पहिला मार्च पासमा चाहिँ नेपाल झन्डा सन्डा सबै मार्च पास गरियो।
मार्च पास गर्नु पऱ्यो,
त्यो भोलिपल्ट चाहिँ गेम फाइट भयो बिहान। सुरु फाइटमा चाहिँ मलाई पारेको थियो।
रिङमा
रिङमा जानैपर्छ भन्दै थियो, तर म चाहिँ डराएर गएन। पछि इन्जुरी भएको भनेर त्यसरी कुरा मिलाएको।
मार्सल आर्टको हो, मार्सल आर्ट
उद्घाटनमा सबै खेलाडीसँग उनीहरूले पनि नेपालको झन्डा बोकेर मार्च पास गरेका थिए।
उनीहरूसँग दुईजना वास्तविक खेलाडी पनि थिए, तर नक्कली प्रशिक्षक र म्यानेजरको कारण सक्कली खेलाडीले खेल्न पाएनन्। यसरी एक मानव तस्करीको कारण राष्ट्रको बेइज्जत भयो। देशको बेइज्जत अझै थपियो जब च्याम्पियनसिप सकिए पनि उनीहरूलाई टिकाराम मोटे बसाई ठकुरीले आयोजकले दिएको होटलमा 4 महिनासम्म राखेर पैसा नतिरी भागे।
त्योभन्दा पनि पछाडि झनै बेइज्जत भयो सर। त्यसको केन्द्रीय कार्यालय रहेछ त्यहीँ पेन्चाक्सिला, त्यहीँबाटै जन्म भएको रहेछ इन्डोनेसियाबाटै।
ए
त्यसको केन्द्रीय कार्यालयमा गएर 4 महिना जति त्यहाँ बसेर हामीलाई पनि बसाल्यो उता छाप्रो लगेर। आफू त्यो होटेलमा बसेर $3500-3500 भएको थियो त्यसको बसेको होटेलको पैसा। त्यो पैसा पनि नदिएर ठगेर के के भनेर एकदम हामीलाई त नेपाली भन्ने त यस्तो बच्चाले पनि थुक्थ्यो सर।
खास उनीहरूको टिमलाई टिकाराम मोटे बसाई ठकुरीले खेलाडी बनाएर थाइल्यान्ड, इन्डोनेसिया, ब्राजिल हुँदै अमेरिका पुर्याउने भन्दै जनही 15 लाख रुपियाँ लिएका थिए, जसमध्ये 3 जनालाई इन्डोनेसिया खेलमा पुर्याए पनि 2 जना भने थाइल्यान्डबाटै नेपाल फर्किएका थिए। अहिले टिकाराम मोटे बसाई ठकुरी कम्बोडियामा छन्। आफूहरूलाई नक्कली खेलाडी बनाएर लाखौं ठग्नुको साथै देशकै इज्जतमाथि दाग लगाउने विरुद्ध सञ्चार माध्यममा जान्छु भन्दा ज्यान मार्ने धम्की दिइरहेका छन् उनले।
त्यसरी मलाई के न्युज 24को मिडियामा गइसक्यो, तँलाई काट्छु मार्छु भनेर मेसेन्जरमा मेसेज पनि पठाएको छ। र मेरो ठुल्ठुलो मान्छेहरूसँग चिन्जान छ, लिङ्क छ, तँलाई तैँले के गर्न सक्छस्, मलाई नेपालमा कसैले पनि छुन सक्दैन। मेरो ठुल्ठुलो डिआइजी एसपीहरूसँग, ठुल्ठुलो मन्त्रीहरूसँग सबैसँग चिन्जान छ। मैले तँलाई चाहे जहाँ पनि जे पनि गर्न सक्छु। नेपालमा तँलाई तेरो यहाँ के अरे लास्टको यो अन्तिम यात्रा गराउन सक्छु। मलाई कसैले के गर्न सक्दैन।
अहिले पनि टिकारामले कम्बोडियाबाटै खेलाडी बनाएर मानव तस्करी गरिरहेको पीडितहरूको दावी छ। यतिखेर पनि टिकाराम मोटे बसाई ठकुरी सयौं नेपालीहरूलाई अमेरिका, बेलायत लैजान्छु भन्दै ठगी गरिरहेका छन्। राष्ट्रको इज्जत र प्रतिष्ठामाथि खेलवाड गर्ने यस्ता धेरै व्यक्ति र गिरोह खेलकुद क्षेत्रमा सक्रिय छन्।
दर्शकहरू, अन्तर्राष्ट्रिय जगतमा खेलको नामै नसुनेका मानिसलाई लिएर गइयो। विदेश जाने लोभमा ठुलो पैसा लिएका मानिस जसले विदेश लगिदिएनन्, अलपत्र पारे र पीडितहरू अब आफू जस्तै अरू पनि नठगिउन् र यसरी मुलुकको नाम बेइज्जती नहोस् भन्नका लागि डर र धम्कीहरूलाई बेवास्ता गर्दै हाम्रो कार्यालय आए। र म जसले डर धम्की देखाउनु भएको छ उहाँलाई भन्न चाहन्छु, ती डर र ती धम्कीहरू काम लाग्ने छैनन्। स्पेसल्ली हाम्रो कार्यक्रममा त्यस्ता डर र त्यस्ता धम्कीहरू हामीले धेरै हेरिसकेका हुनाले त्यस्ता डर र धम्कीहरू कृपया आफैसँग राख्न अनुरोध गर्दै यतिखेर म स्काइपमा जोडिनु हुने एकजना व्यक्तिसँग कुराकानी गर्न गइरहेको छु, जो यतिखेर उहाँलाई भक्तबहादुर मल्ल उहाँको नाम, उहाँलाई कोच बनाएर यिनै व्यक्तिले लगेका थिए यही गेममा र उहाँ अहिले यतिखेर हामीसँग टेलिफोन, हामीसँग स्काइप मार्फत जोडिनु भएको छ। कहाँबाट जोड्दै हुनुहुन्छ भक्तबहादुर मल्लजी? तपाईँलाई कोच बनाइएको मैले थाहा पाएको थिएँ, कहाँ हुनुहुन्छ अहिले तपाईँ?
हजुर, म थाइल्यान्ड ब्याङ्ककको तपाईँको खाउसेन भन्ने एरियामा छु सर। मलाई त त्यो एउटा कोच बना, हामीले कोचको बारेमा केही थाहा जानकारी नभएको कारणले त्यो चोट लागेर हामीले त्यो कोच बनाएर ल्याएर हामीलाई अलपत्र बनाएर थाइल्यान्डमा छोडेर गयो। अरू साथीहरूलाई, मेरो दुईवटा साथीहरूलाई इन्डोनेसियासम्म लिएर गयो र हामीलाई यहाँ थाइल्यान्डमा गर्दाखेरि म थाइल्यान्डमा यही झोलेर कुकुर रोजगारी गरेर बस्नुपर्ने बाध्यता भयो।
हजुर,
हामीलाई म चारैजनामध्ये जस्तो ललित बानिया, सुरेन्द्र विष्ट, महेश सिंह र म भक्तबहादुर मल्ल लगायत हामी चारैजनामध्ये 15-15 लाख रुपियाँ लुटेर त्यो चाहिँ फरार भएको अवस्था हो सर।
अनि तपाईँ त्यहीँ बस्नुभयो, अनि किन तपाईँलाई कहाँ लान्छु भनेको थियो पहिला, कुन देश लैजान्छु भनेको थियो?
मलाई पनि हामी चारजनालाई एउटै ठाउँ भनेको सर, तपाईँको ब्राजिल हुँदै तपाईँको दक्षिण अमेरिका हुँदै ब्राजिल हुँदै तपाईँको अमेरिका नै उडाउँछु भनेर उसले सर्भर मैले डाइरेक्टै हेर्नु त अब थाइल्यान्डबाट तपाईँले खेलाडी बनाएर प्लेयर बनाएर एउटा मार्सल आर्टको प्लेयर बनाएर यहाँ थाइल्यान्डको प्लेयरको बिचमा तपाईँहरूलाई गरेर लिएर हामी चारैजनालाई अमेरिका उडाउँछु भनेर हामी चारैजनालाई अमेरिकै लान्छु भनेर चाहिँ त्यस्तो गरेको त्यो चोर सर।
अनि तपाईँको यो गेम त तपाईँले कहिले पनि खेल्नुभएको सुन्नुभएको छैन नि, यो त मैले पनि एकदमै कम सुनेको मार्सल आर्ट अन्तर्गतको यो पेकान्सिल आर्ट भन्दो रहेछ यसलाई होइन? यो गेम कहिले सुन्नुभएको थियो, कहिले खेल्नुभएको थियो? खेलाडी हो तपाईँ कहीँ कुनै एङ्गलबाट अथवा कोच तपाईँलाई?
हजुर, हामीले त्यो यो गेमको बारेमा हामीले जानकारी हजुर को यसको बारेमा जिन्दगीमा सुनेको पनि होइन, यस्तो खेलेको पनि छैन, हामीलाई त्यति ज्ञान पनि थाहा छैन यसको बारेमा। हामी तिनैजना हामी चारैजनालाई राम्रोसँग जानकारी र नलेज छैन किनभने उसले फेक डकुमेन्ट बनाएर तिमीहरूलाई मैले खेलाडी बनाएर फेक डकुमेन्ट बनाएर चल्छ, फेक डकुमेन्ट बनाएर यताउता गरेर म तिमीहरू पनि म अमेरिका छिराउँछु, अमेरिका पुर्याउँछु भनेर चाहिँ त्यसरी पैसा उठाउँदै गयो। नेपालबाट आउन्जेल यहाँसम्म अब थाइल्यान्डमा मैले 15 लाख रुपियाँ लुट्यो। हजुर यसको बारेमा सर हामीलाई कुनै पनि जानकारी छैन, कुनै पनि जानकारी उसले फेक डकुमेन्ट देखाएर जसरी पनि
अनि तपाईहरुलाई डर धम्की देखाइरहेको छ, तर्साउने काम भएको छ।
लान्छु।
स्पेसली सिधा कुरा जनतासँग कार्यक्रममा गए अथवा मलाई भेटे मारिदिने अथवा म ठुल्ठुलो मान्छे चिनेको छु, मन्त्री चिनेको छु, हायर लेभल अफिसियल पुलिसका चिनेको छु, म ठिक गरिदिन्छु भन्ने म्यासेजहरू पनि हामीले हेऱ्यौँ। अघि भर्खरै अर्को एकजना कोच बनेर गएका तपाईँका मित्रले बताउनु भयो विष्टजीले, तपाईँलाई त्यस्तो किसिमको डर धम्की छ कि छैन र तपाईँ के कारणले त्यहाँ बस्नुपर्ने, तपाईँको बाध्यता के हो भन्नुहोस् न।
सर म अब मेरो सबै जग्गा जमिन सबै सर्वनाश भयो। अब 15 लाख भनेको हाम्रो पहाडतिर एकदमै कम मूल्यमा जाने पहाडमा जमिन हुन्छ, पुरै मैले बेचेर पनि अब ऋण तिर्ने स्थिति भएन। त्यो सम्पूर्ण बेचेर त्यही चोरलाई दियो भने त्यही डाकालाई यहाँ बस्नुपर्ने स्थिति भयो। म पहिले पनि साउदी अरबमा काम गरेको थिएँ, कुकिङ जब गरेको थिएँ पहिले साउदी अरब, पहिले योभन्दा पहिला बम्बईमा बसेको थिएँ। त्यो कारण मैले अलिकति कुकिङ जब आउँछ मलाई हातमा सिप छ भनेर म यहाँसम्म बसेँ, केही न केही गरेर अब म त्यसो उसले धम्की डर धम्की त दिइराखेको थियो सर। तपाईँको यहाँको मैले यहाँको भनौँ टिमको आमासँग उनलाई मेरो परिचय छ भनेर झुटो बोलेर यहाँको ठुल्ठुलो खेलाडीको ठुल्ठुलो यहाँ ठुल्ठुलो खेलाडीको हाकिमसँग मेरो परिचय छ भन्दै झुटो बोल्दै तपाईँहरू जहाँ पनि न्युज 24 जना जहाँ पनि गए पनि कुनै पनि ठाउँमा गएर तिमीहरू पढ्न सक्दैनौ भनेर डर त्रास गरेर धम्की दिएर चाहिँ धेरै धम्की दियो त्यो चोर डाकाले सर।
हजुर,
र हामीले म यहाँ बस्नुपर्ने बाध्यता, किनभने म अब कसरी पनि अब घर गएर फाइदा नहुने भयो, अलिक दुई चार पैसा कमाएपछि कुक जब गरेर कसरी दिन्छु भन्ने हिसाबले बाध्यता हिसाबले बस्यो। तर अहिले यो जस्तो यस्तो प्रक्रिया आउँछु भने हामी पहिले हजुरको पास आउनु, किनकि हजुर अहिले
हस्, अलिकति
1.5 वर्ष जस्तो हुँदैन, हामी पहिले नै हजुरको पास आउने थियौँ होइन, त्यो कारण हजुर।
हस् हस्, हामीले यहाँको कुरा बुझेका छौँ। म यहाँसँग बिदा माग्छु अहिलेलाई र दर्शकहरूलाई यो जानकारी गराउन चाहन्छु, कुनै पनि किसिमको डर धम्की त्रास दिने कोसिस कसैले पनि नगरे हुन्छ। हामी सही जे हो सत्य जे हो त्यसका लागि बोलि नै रहन्छौँ। यो कार्यक्रममा नियमित रूपमा गरि नै रहेका छौँ। कसैको दबाव र कसैको प्रभाव हामीलाई कदापि स्वीकार्य छैन। विशेष गरेर देशको नाम, देशको इज्जतलाई त्यसमाथि खेलवाड गर्ने मानिसहरू विरुद्ध त हामी आगो ओकल्न तयार छौँ, निडर भएर, निर्भीक भएर। कार्यक्रममा यसबारे फलोअप गर्दै जानेछौँ र तपाईँ ठकुरीजी जहाँ बसेर पनि अन्य नेपालीहरूलाई विदेश लगिदिन्छु, खेलाडी बनाएर अथवा विभिन्न बहानामा जुन कागजहरू लिइरहनु भएको छ, हामीलाई थाहा भएको छ, यतिखेर पनि तपाईँ 3 जनासँग 4 जनासँग कुराकानी गरिरहनु भएको छ। यो बन्द गर्नुहोस्। नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ठग्न बन्द गर्नुहोस्। आफ्नो सिप, आफ्नो क्षमता देखाएर तपाईँ आफ्नो पेसा व्यवसाय गर्न स्वतन्त्र हुनुहुन्छ। तर गरिब नेपालीका छोराछोरीलाई ठगेर, नेपाली भएर नेपालीलाई ठगेर, गलत कागज बनाएर राष्ट्रकै नाम बेइज्जत गर्ने अधिकार तपाईलाई छैन र डर त्रास देखाउने प्रयास नगर्नुहोला। हामी कदापि डराउँदैनौँ भन्दै आजको लागि कार्यक्रमको निर्धारित समय यहीँ समाप्त भएको छ। यो विषयलाई फलोअप गर्नेछौँ र अन्य विभिन्न महानुभावहरू जसले कागजपत्र बुझाउनु भएको छ र झुटो प्रलोभनमा पर्नु भएको छ, प्लिज स्टप it, नदिनु होला। एकजना व्यक्तिले 10 लाख दिइसक्नु भएको छ, हामीलाई थाहा भएको छ, उहाँलाई थप पैसा नदिन अनुरोध गर्न चाहन्छु र यो न्युजलाई यति धेरै सेयर गर्नुहोला, यति धेरै सेयर गर्नुहोला कि धेरै नेपालीहरूसम्म पुगोस्। यसका साथसाथै कार्यक्रमका लागि निर्धारित समय समाप्त भइसकेको छ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।